प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको खिचतानीमा मात्रै केन्द्रित हुने प्रवृत्तिबाट देशलाई मुक्त बनाउँदै दुई ठूला दलको सहकार्यमा रहेको अहिलेको सरकारले विकास र स्थिरताको बलियो आधार तयार गरेर छोड्ने बताउनु भएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाको कटुन्जे स्थित नवनिर्मित प्रशासकीय भवनको सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्रका पालामा शासन ठेकानाका लागि मरिमेट्दा विकास सामग्री हुन नसकेको र लोकतन्त्र आएपछि विकास निर्माणको गति बेग्लै भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले अब नेपालमा विकासको क्रममा अगाडि बढेको छ, जो भए पनि विकास भइहाल्छ भन्ने कुरा सही होइन, राम्रो प्रणाली नभइकन विकास हुँदैन, काम गर्ने खालको पार्टी सरकारमा नभए विकास हुँदैन, देश साँच्चै अप्ठ्यारोमा परेकोले दुई ठूला दलको सहकार्यमा देशलाई एकताबद्ध बनाउँदै सरकारले विकासको अगुवाई गर्नेछ भन्नुभयो। उहाँले सरकार अहिले ढल्यो भरे ढल्यो भनेर कसैले छाती पिट्नु र बेलौना गर्नुको कुनै विकल्प छैन भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले अब देशलाई स्थिरता दिने संकल्प गरिसकेका छन्, यसमा ढुक्क भएर हुन्छ भन्नुभयो। प्रधानमन्त्री ओलीले पूर्व सहमति अनुसार अहिले आफूले काङ्ग्रेसबाट पूरा साथ पाएको र भोलि काङ्ग्रेस नेतृत्वको सरकारलाई पनि एमाले पूरा साथ दिने स्पष्ट गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूलाई रुगाखोकी लागेको समयमा अस्पतालको आइसियुमा रहेका बेलामा तस्बिर सार्वजनिक गरेर भ्रम फैलाएकोमा टिप्पणी गर्दै भन्नुभयो, मलाई रुगाखोकी लागेको हो, एन्टिबायोटिकले अलि कमजोर बनाएको छ, तर हाच्छिउँ गरेको देखियो भने आइसियु कक्षमा बसेको फोटो आइहाल्छ, खोक्न पाएको छैन, आइसियुमा बसेको देखाउँछन्। प्रधानमन्त्री ओलीले नयाँ भवनलाई सदुपयोग गरेर अझ सहज र सरलता साथ जनतालाई सेवा पुग्ने र आगामी योजनाबद्ध विकास बन्ने विश्वास व्यक्त गर्दै सोझा जनतालाई आतंकको छायामा राखेर चुनाव जित्ने जमाना सकिएकोले लोकतान्त्रिक अभ्यासबाट एकताबद्ध भएर अघि बढ्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले बालविवाह विरुद्धको अभियानमा प्रतिबद्धता जनाउनु भएको छ। बालविवाह मुक्त नेपाल बनाउने अभियान अन्तर्गत मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको कार्यक्रममा मुख्यमन्त्री आचार्यले बालविवाह मुक्त प्रदेश बनाउने गरी सरकारले आफ्नो नीति तथा कार्यक्रममा प्राथमिकतामा राखेको बताउनुभयो। बालविवाह एक सामाजिक समस्या र कानुनी अपराध हो जसले बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य तथा मानसिक, शारीरिक, सामाजिक, आर्थिक विकासमा बाधा पुर्याउँछ। मुख्यमन्त्री आचार्यले भन्नुभयो, चेतनाको अभाव छ, सामाजिक तथा सांस्कृतिक मूल्य मान्यताहरू पनि मुख्य कारणको रूपमा रहेका छन्। बालविवाह अन्त्यका लागि चेतना अभिवृद्धि गर्न अभियान चलाउन आवश्यक रहेको छ। बालविवाह अन्त्यका लागि सबै किसिमले सरकार प्रतिबद्ध रहेको भनाई मुख्यमन्त्री आचार्यको रहेको छ। बालविवाहका कारण बालबालिकाको सर्वाङ्गीण विकासमा अवरोध हुन्छ, मुख्यमन्त्री आचार्यले भन्नुभयो। त्यसैगरी हामी बालविवाह अन्त्यका लागि सबै किसिमको प्रतिबद्ध गर्न तयार छौँ। मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशभित्र बालविवाह एक सामाजिक समस्याको रूपमा रहेको बताउँदै उमेर नपुगी हुने विवाहले मातृ मृत्युदर, शिशु मृत्युदर, कुपोषण जस्ता समस्या देखिएको जनाउनुभयो। त्यस्तै मुख्यमन्त्री आचार्यले बाँके र बर्दिया जिल्लामा बसोबास रहेको चिडीमारा समुदायलाई सीमान्तकृत अल्पसंख्यकको रूपमा सूचीकृत गर्न पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्री आचार्य सहित प्रमुख सचिव बाबुराम अधिकारी लगायतले प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। 2078को जनगणना अनुसार लुम्बिनी प्रदेशमा 14.6% बालविवाह रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतको निर्णय विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिनुभएको छ। कास्की जिल्ला अदालतले पुस 25 गते थुनचेक सम्बन्धी सुनवाईको आदेशमा फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरेकोमा चित्त नबुझी उनले उच्चमा सोमबार निवेदन दिनुभएको हो। जिल्ला अदालत पोखराले उहाँलाई 60 लाख धरौटी माग गरेको थियो। उहाँले उक्त बेरीको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा पूर्वपक्ष गरी पाऊँ भने दावी गर्नुभएको छ। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार लामिछानेले उच्चमा निवेदन पेश गर्नुभएको हो। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत जोडिएको सहारा चितवन सहकारी ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीले पुनः सरकारी वकिल कार्यालयमा बुझाएको छ। सरकारी वकिल कार्यालयले सहारा सहकारीको अनुसन्धान पूरा नभएको भन्दै केही दिन अगाडि प्रतिवेदन फिर्ता गरेपछि केही विषयहरू थप गरी पठाएको जिल्ला प्रहरी कार्यालय चितवनका एक अनुसन्धान अधिकृतले जानकारी दिनुभयो। उहाँका अनुसार प्रहरीले आइतबार नै अनुसन्धान प्रतिवेदन बुझाएको हो। अदालतमा पेश हुनका लागि मिलाउनु पर्ने केही फर्म्याटहरू नमिलेको र रकम गएको विषयको विश्लेषण समेत मिलाएर पठाइएको अनुसन्धानमा अधिकृतले बताउनुभयो। प्रहरीले एकजना प्रतिवादी समेत थप गरेर पठाएको छ। यसअघि प्रहरीले रकम हिनामिनाको आरोप लागेका 7 कम्पनी रवि लामिछाने सहित 31 जना विरुद्ध परेको पूरक जाहेरी समेत अनुसन्धान गरी प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गरेको थियो। उक्त प्रतिवेदन कमजोर भएको भन्दै सरकारी वकिल कार्यालयले फिर्ता पठाइदिएको थियो। सरकारले जङ्गली रातो बाँदर र बँदेललाई एक वर्षको लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। यो घोषणापछि अब खेतबारीमा पस्ने रातो बाँदर र बँदेललाई धपाउन, लखेट्न र समात्न औपचारिक रूपमा कानुनी बाटो खुलेको छ। यसरी बाँदर र बँदेल धपाउँदा र लखेट्दा मरेमा किसानलाई कानुनी कारबाही हुने छैन, तर नियतवत भने मार्न पाइँदैन। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु सुरक्षा नियमावली 2030 को नियम 36 अनुसार निजी खेत खला बारीमा आउने जङ्गली रातो बाँदर र बँदेललाई राजपत्रमा सूचना प्रकाशित भएको मितिले एक वर्षसम्मको लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको हो। मन्त्रालयले गएको बिहिबार जारी गरेको राजपत्र अनुसार निजी खेत खला बारीमा प्रवेश गरी क्षति पुर्याउने जङ्गली रातो बाँदर बँदेललाई सरकारले ताकेको शर्त अनुसार अनुज्ञापत्र बेगर धपाउन, लखेट्न र समात्न सकिनेछ, तर नियतवत भने जङ्गली रातो बाँदर र बँदेललाई भने मार्न नपाइने व्यवस्था सरकारले गरेको छ। खेतबारीमा जङ्गली रातो बाँदर र बँदेलले पुर्याइरहेको क्षतिलाई रोक्न सरकारले यस्तो व्यवस्था गरेको हो। विश्रामपछि साझा समाचारमा अब बाँकी समाचार। गुल्मीको मालिका गाउँपालिकामा कम गुणस्तर भएका मदिरा बिक्रीमा पूर्ण रूपमा रोक लगाइएको छ। मदिरा सेवनकै कारण पालिकाभित्र एक हप्ताको समयमा 2 जनाको मृत्यु भइसकेकोले कम गुणस्तर भएका सोफी ब्रान्डको टुङ्कुला मदिरालाई पूर्ण रूपमा रोक लगाइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका कार्यवाहक अध्यक्ष उपेन्द्र अर्यालका अनुसार पालिकाभित्रका व्यवसायहरूसँग रहेको उक्त ब्रान्डको मदिरा एक हप्ताभित्रमा व्यवस्थापन गर्नुपर्नेछ। मदिरा बिक्रीका लागि पालिकाभित्रका अनुमति प्राप्त व्यवसायीहरूले साँझ 5:30 देखि 8 बजेसम्म मात्र बिक्री गर्नुपर्ने, नाबालक महिला तथा दीर्घरोगीहरूलाई बिक्रीका लागि रोक लगाइएको उहाँले बताउनुभयो। पालिकाभित्र कम गुणस्तरको मदिरा बिक्रीमा रोक लगाउनका लागि अनुगमनलाई कडाई गर्ने पालिकाले गरेको निर्णयलाई अवज्ञा गरेमा व्यवसायी तथा ढुवानीकर्तालाई पहिलोपटक 5,000 सम्म जरिमाना गर्ने अर्यालले बताउनुभयो। अनुगमनलाई प्रभावकारी बनाउनका लागि प्रहरी प्रशासनको सहयोग लिने र जरिमानाबाट उठेको 25% रकम सुरक्षाकर्मीलाई प्रदान गर्ने व्यवस्था गरेको उहाँले बताउनुभयो। प्राप्त 25% रकम सुरक्षाकर्मीले सवारी साधन मर्मतमा खर्च गर्नुपर्ने गरी व्यवस्था गरिएको गाउँपालिकाले जनाएको छ। रूपन्देहीको कञ्चनमा माघ 22 गतेदेखि 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूका लागि एचपीभी संक्रमणबाट हुने पाठेघरको मुखको क्यान्सरको जोखिम विरुद्धको एचपीभी खोप लगाउने अभियान सुरु हुने भएको छ। कञ्चन गाउँपालिकाका स्तरीय खोप समन्वयन समितिका पदाधिकारीहरूका लागि सञ्चालन गरिएको अभिमुखीकरण कार्यक्रममा एचपीभी खोप अभियानबारे जानकारी गराइएको हो। हरेक वर्ष 2169 जना महिलालाई पाठेघरको मुखको क्यान्सर हुन्छ भन्ने अनुमान गरिएको र उक्त समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यका साथ नेपाल सरकारले स्वास्थ्य संस्थाहरू मार्फत नेपालका कक्षा 6 देखि 10 कक्षामा अध्ययनरत 10 वर्षदेखि 14 वर्ष उमेर समूहका लागि HPV खोप लगाइने भएको हो। HPV खोप अभियान सम्बन्धी बालिका स्तरीय खोप समन्वयन समितिका पदाधिकारी, जनप्रतिनिधि, विद्यालयका प्रधानाध्यापक, पत्रकार तथा सञ्चारकर्मीहरूका लागि सञ्चालन गरिएको अभिमुखीकरण कार्यक्रमको शुभारम्भ कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालले गर्नुभएको थियो। खोप अभियान सम्बन्धी अभिमुखीकरण कार्यक्रमको शुभारम्भ गर्दै अध्यक्ष ढकालले नेपाल सरकारले सञ्चालन गर्न लागेको राष्ट्रिय अभियानलाई कञ्चनका सबै पक्षहरूबाट सहयोग र सहकार्यका लागि आग्रह गर्नुभयो। रूपन्देहीको तिलोत्तमा 5 मणिग्राममा रहेको शान्ति नमुना माध्यमिक विद्यालयको 66औं वार्षिक उत्सवको अवसरमा आयोजित खेल सप्ताह अन्तर्गत विभिन्न प्रतियोगिता सम्पन्न भएका छन्। कक्षा 11, 12 र CTVT अन्तर्गत volleyball, football, Kapardi, high jump, long jump, table tennis, shot put, 400 metre दौड लगायतका खेलहरू सम्पन्न भएका छन्। यस्तै कक्षा 6 देखि 9 का विद्यार्थीहरूको 100 मिटर, 200 मिटर दौड सम्पन्न भएका छन्। त्यसैगरी कवि, लङ जम्प, टेबल टेनिस, कपर्दी प्रतियोगिताहरू भएको अतिरिक्त क्रियाकलाप संयोजक सुशील पाण्ड्याले जानकारी दिनुभयो। यस्तै साहित्य सम्बन्धी कार्यक्रमतर्फ कक्षा 11, 12मा सामाजिक सञ्जालको प्रयोग शीर्षकमा निबन्ध लेखन प्रतियोगिता सम्पन्न भएको छ, जसमा 36 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। यस्तै कक्षा 8 र 9मा भएको वक्तृत्व कला प्रतियोगितामा अनुश्री शर्मा प्रथम, मेलिना घिमिरे द्वितीय, प्राप्ति अर्याल तृतीय र ग्रिमा गेवाली तृतीय भएको शिक्षक भीम भूषालले बताउनुभयो। नेत्र कुमारी अर्यालको अध्यक्षतामा भएको कार्यक्रमको संयोजन गीता पन्थीले गर्नुभएको थियो। त्यस्तै कक्षा 6 र 7मा खुला कथा लेखन, कविता वाचन र वक्तृत्व कला प्रतियोगिता भएको छ। वार्षिक उत्सवको अवसरमा माघ 15 गते खाना महोत्सव तथा पुस्तक प्रदर्शनी, माघ 18 गते जिल्ला स्तरीय विज्ञान प्रदर्शनी, रक्तदान कार्यक्रम र पढाइ महोत्सव, माघ 20 गते छात्रवृत्ति वितरण र माघ 21 गते वार्षिक उत्सवको मूल समारोहको कार्यक्रम हुने भएको छ।